पानी नहालिकन यो ढलान अलि बलियो होला जस्तो चाहिँ छैन। सुनाइमा त कालिका कन्स्ट्रक्सन भन्ने आइरहेछ। कालिका
काम भने कस्तो गरेको छ त?
काम त छिटो नै गरे जस्तो गरिरहेछ, तर दिगो होला जस्तो छैन।
अनिवार्य रूपमा दुई पटक पानी चाहिँ हाल्नुपर्ने, अहिले केही पनि हालिरहेको छैन।
यो बाटो बनेको त साह्रै राम्रो लाग्यो, चित्त बुझ्ने खालको बाटो बनिरहेछ। र कुरो के छ भने यो बाटो बनाउने मान्छे जुन ठेकेदारले ठेक्का लिएछ, त्यो ठेकेदारले चाहिँ काम गर्नेसम्म मात्रै मतलब राख्छ। पानी हाल्नुपर्छ कि पर्दैन, के गर्नुपर्छ, कसो गर्नुपर्छ, राम्रो हुन्छ काम दह्रो हुन्छ भन्ने हिसाबमा छै उनीहरूको भनाइ। काम गरो, ढलाइ गरो, वास्ता गरेन, हिँडिदियो। अनि मैले दुई तिनपल्ट बोल्दा पनि यिनीहरू वास्ता गरेन। पानी हाल्नुपर्छ, भोलिपल्टदेखि कम्तीमा एक हप्तासम्म पानी हाल्नुपर्छ, 10 दिनसम्म पानी हाल्नुपर्छ। पानी हाल्यो भने यो वाल हाम्रो बाटोको छेउको वाल चाहिँ दह्रो हुन्छ, भोलि पर्सि गएर 2 वर्ष 4 वर्ष पछाडि गएर नभत्कियोस् भन्ने हिसाब हाम्रो सोच हो। अब वास्तै राख्दैन, गाडी छ, पानीको टङ्कर छ, सबै सुख सुविधा हुँदै हुँदा पनि यिनीहरूले पानी हाल्न मानिआएको छैन भन्दा पनि यिनीहरू नटेर्ने खालको कुरो गरिरहेछ। एकचोटि मेरो भनाइ के छ भने यो माथिको निकायमा यो कुरा जाओस्, माथिको निकायको मान्छेले एकचोटि बुझेर जुन यो टेन्डर लिएछ कालिका कन्स्ट्रक्सनले लिएको हो कि अर्को कुनै कन्स्ट्रक्सनले लिएको हो, त्यो कन्स्ट्रक्सन सम्बन्धी मान्छेलाई भनेर कम्तीमा कम्तीमा 10 दिनसम्म 12 दिनसम्म पानी यसमा हाल्न लगाउँदा त्यो साह्रै राम्रो हुन्थ्यो, दह्रो पनि हुन्थ्यो।